एकदमै एकदमै राम्रो लाग्यो। अब हाम्रो प्लान नै थियो, अब मिनिमम चारवटामा तिनवटा, हामी चारवटै ट्राई गरिरहेको थियौँ, अनफर्चुनेट भएनौँ। सेकेन्ड म्याच थोरै हामी धेरै एक्स्ट्रा सोचेर गेममा पछाडि पऱ्यौँ, बट इनफ्याक्ट टुर्नामेन्टलाई राम्रो फिनिस गऱ्यौँ। सो एकदमै खुसी लाग्दैछ।
तपाईँको आजको पर्फर्मेन्सको कुरा गर्ने हो भने चाहिँ तपाईँको बेस्ट बलिङ फिगर ओडिआईमा होइन, पहिला 547 थियो, आज चाहिँ 538 छ। सो आजको पर्फर्मेन्सको बारेमा बताइदिनुहोस्।
होइन, खुसी लागिरहेको छ टिमको लागि कन्ट्रिब्युट। अब जहिले पनि खुसी हुन्छु अगर थोरै थोरै टिमको लागि कन्ट्रिब्युसन गर्न पाएपछि। सो राम्रो लाग्यो मेरो कन्ट्रिब्युसन दिँदा टिमको लागि।
इन्जुरीहरू यस्तो केहीले हिट गरिरहेको थियो अलिक अगाडि सुरुमा?
वर्ल्ड कप आएपछि हल्का थोरै निमा इस्यु भइरहेको थियो। सो हामी पिएम कपदेखि ब्रेक लिएँ मैले होइन, अनि त्यसपछि रिकभरीमा काम गरेँ, स्ट्रेन्थिङमा काम गरेँ। सो त्यसपछि कमब्याक गरेँ।
अब अहिले फिट हुनुहुन्छ?
हजुर, बलिङ गर्दैछु अहिले।
र अब अर्को भनेको चाहिँ जस्तो अहिले टिममा चाहिँ अलिकति चेन्जेसहरू पनि आएको छ, अर्जुन कुमार नयाँ खेलाडी होइन, उता अब अनुभवी खेलाडी विनोद भण्डारी कमब्याक छ, त्यो हिसाबले टिमलाई कसरी हेर्नु भएको छ?
अब उहाँहरू एकदमै नयाँ हुनुहुन्छ। अब विनोद दाइ त पहिला धेरै खेलिसक्नुभएको छ नेपाल टिमबाट होइन। अब अर्जुन आछ, नयाँ आछ, पर्फर्म गरेर आछ, वर्षै वर्ष 3-4 वर्षदेखि पिएम कपमा डोमेस्टिकमा एकदमै पर्फर्मेन्स गरेर आएको छ। सो हामी जति पनि प्लेयरहरू छौँ पहिलादेखि खेलिरहेको, सो एकदमै ब्याक गर्नु पऱ्यो त्यसलाई। अब त्यस्तो केही प्रेसर दिनु भएन। अभियसली क्रिकेट आफूले सोचेको जस्तो कहिले पनि हुँदैन, तर त्यो बेला त्यसलाई साथ दिने हो, त्यसलाई बुस्टअप गर्ने हो, कन्फिडेन्स दिने हो।
सो अर्जुनले सेकेन्ड म्याचमै 48 रन बनाएको छ, उसको बारेमा बताइदिनुहोस्।
एकदम एकदमै राम्रो इनिङ खेल्यो होइन, किनभने हाम्रो अर्ली विकेट गएको थियो होइन, सेकेन्ड ओभरमै हाम्रो गएको थियो विकेट। सो एकदमै एकदम कन्ट्रोल्ड इनिङ खेल्यो होइन। अब हामीले त्यस्तै जरुरत थियो। त्यहाँदेखि आसिफ दाईले पनि एकदमै रन बनाएर राख्नु भएको थियो अर्को एन्डदेखि। सो एकदमै राम्रो इनिङ खेल्यो, एकदमै त्यो बेला एकदमै जरुरत थियो त्यो इनिङको।
जस्तो केही समय अगाडि चाहिँ ओमानको कोचले चाहिँ हाम्रो पिचको बारेमा एकदम तारिफ गर्नुभएको छ, त्यो हिसाबले चाहिँ पिचले चाहिँ कस्तो बिहेभ गर्यो? तपाईँले अघिल्लो म्याचमा 48 रन पनि स्कोर गर्नुभएको थियो, त्यो हिसाबले पिचले कस्तो बिहेभ गर्यो?
होइन, विकेट एकदमै राम्रो खेल्दैछ। त्यही त हामी पनि त्यस्तो सोचेको थिएनौँ, अनएक्सपेक्टेड थियो विकेट, किनभने हामी हल्का जहिले नै खेलिरहेको हुन्छौँ, स्लो विकेट हुन्छ ट्युको होइन, तर योपालि एकदमै पुरै चेन्ज छ होइन। फर्स्ट म्याचमा हामी हेऱ्यौँ, फर्स्ट म्याच हामी ब्याटिङ मात्र नराम्रो गरेको होइन, विकेट एकदमै राम्रो थियो। चारवटै म्याच जति म्याचेस भयो यहाँ एकदमै राम्रो विकेट खेल्यो। सो thanks to हाम्रो क्युरेटर, ग्राउन्ड स्टाफहरू, किनभने यत्रो मेहनतको लागि।
अब आफ्टर 10 दिनपछि हामी फेरि अर्को एउटा सिरिज यहीँ खेल्दैछौँ होइन, अब हामीलाई इम्पोर्टेन्ट छ, त्यसको लागि अप्रोच नेपाली टिमको कस्तो हुन्छ?
हजुर, अब हामी सुरुमै कुरा गरेको थियौँ, होम ग्राउन्डको एकदमै इम्पोर्टेन्ट म्याचेसहरू छ, किनभने हाम्रो पोइन्ट टेबल एकदमै तलमाथि छ, एकदमै टाइट छन् होइन। सो होम ग्राउन्डको म्याचेस एउटा पनि मिस हुनु भएन, हाम्रो त्यही प्लान थियो। यो सिरिजमा पनि, नेक्स्ट सिरिजमा पनि सेम प्लानको साथ जान्छौँ। सो मिनिमम तिनवटा नत्र पुरै 4मा 4 जित्ने ट्राई गर्छौँ हामी।
यो कीर्तिपुरको विकेटमा पनि फास्ट बलरहरूलाई पनि सहयोग गरिरहेको हो, जस्तो आज फास्ट बलरहरूले पनि 7 विकेट लिएको छ होइन, यसले चाहिँ के देखाउँछ?
सहयोग भन्नाले त्यस्तो त मुभमेन्ट्सहरू त केही छैन, अब विकेट सिधा नै छ, बट डिसिप्लिन बसिराख्यो भने सो ब्याट्सम्यानहरू आफै गल्ती गरेर आउट भइरहेछन्। एकदमै यस्तै स्विङ गराएर कट गराएर आउट गर्छु त्यस्तो विकेट छैन कि, एकदमै ब्याटिङ फ्रेन्डली विकेट हो। So main as a fast bowler म जति योमा डिसिप्लिन बस्यो तति सजिलो, अनि जति पनि फास्ट बलरले विकेट लिन्छन् सबै डिसिप्लिन बसेर लिन्छन्।
ओमानसँग खेल्दाखेरि चाहिँ के सोचेर आउनुहुन्छ? दुईचोटि 5 विकेट लिएको, तपाईँ दुवैचोटि ओमानसँग खेल्नु।
भगवान् होइन, त्यस्तो केही होइन। अब डेली त्यही हुन्छ, अब कस्तो आफ्नो बेस्ट दिन सकिन्छ टिमलाई, कुन फिल्डमा ब्याटिङ बलिङ फिल्डिङ जस्तो अपर्च्युनिटी पायो त्योमा आफ्नो बेस्ट दिन ट्राई गर्छु। अब त्यो क्लिक हुने नहुने त अब आफ्नो डेको डेमा हुन्छ।
लास्ट टाइम चाहिँ 5 विकेट सहित हाफ सेन्चुरी हान्दाखेरि पनि हारेको थियो नि त ओमानसँग।
हजुर,
अहिले चाहिँ होम ग्राउन्डमै जित्दाखेरि त अलिकति स्पेसल फिलिङ चाहिँ केही छ?
अभियसली एकदमै, किनभने यहाँ म्याचेस हेऱ्यो भने एकदमै टाइट टाइट म्याचहरू छ, एकदमै इम्पोर्टेन्ट म्याचेसहरू छन्। सो अब जसले पनि पर्फर्म गरोस्, टिम जित्नु पऱ्यो, टिम फर्स्ट आउनु पऱ्यो होइन। अब बाँकी त प्लेयर आउँछ जान्छ होइन, खेलिरहेको हुन्छ। सो टिम जित्नु पऱ्यो, मेन इम्पोर्टेन्ट हुन्छ।
Extreme Energy Drink.